प्रोपाइटर दिलप्रसाद आचार्य। मेरो आफ्नो यो फर्म 2074 सालमा यो मङ्गला गाउँपालिका वार्ड नम्बर 2 कोत्राबाङमा सुदिका भैँसी फर्मबाट चाहिँ मैले सञ्चालन गर्दै आएको छु। फर्ममा चाहिँ अहिले 6वटा मुर्रा जातको भैँसी, 2टा पाडापाडी, 8वटा चाहिँ मेरो फर्ममा छन्।
दैनिक कति लिटर जति?
मेरो दैनिक अहिलेको हालको चाहिँ उत्पादन भनेको 30 देखि 35 लिटर दुध चाहिँ मेरो चाहिँ उत्पादन छ। र यसमा चाहिँ के छ भन्दाखेरि ल्याक्टोक चेक गरेर मार्केटमा दैनिक चाहिँ छड्के चाहिँ चेकिङ गर्दाखेरि पनि हाम्रो चाहिँ त्यति 25 ल्याक्टोभन्दा माथिको दुधलाई चाहिँ हामीले क्वालिटीको दिएको हुनाले अहिलेको यो गर्मी सिजनमा 25 ल्याक्टो पुग्छ भने जाडो सिजनमा तपाईँको 28 देखि 30 ल्याक्टो पनि पुग्छ। र मेरो आफ्नो उत्पादन चाहिँ 30 लिटरदेखि 35 लिटर छ। यो मेरो आफ्नो उत्पादन पनि मैले निर्यात गर्छु र मेरो छिमेकमा भएका भाइ साथी दाजुभाइ इष्टमित्रहरूको पनि कसैको 5 लिटर, कसैको 2 लिटर, कसैको 7 लिटर, कसैको 10 लिटर गरेर मैले 7जना चाहिँ कृषकहरूको पनि मैले दुध निर्यात गरेको छु।
सर, हजुरले प्रति लिटर कतिमा बिक्री गर्नुहुन्छ?
मैले सङ्कलन केन्द्रमा लगेर चाहिँ म्याग्दी जिल्लाभरिमा चाहिँ एकदम उच्च स्तरीय चाहिँ दर रेट चाहिँ 110 रुपियाँ सङ्कलन केन्द्रले दिएको छ। त्यो रेट चाहिँ म्याग्दी जिल्लामा कुनै पनि दुध सहकारी चाहिँ सङ्कलन सहकारीले चाहिँ दिएको छैन। म चाहिँ उहाँको रेटमा चाहिँ आत्मनिर्भर खुसी छु।
कति मासिक कति हुनुहुन्छ?
मासिक मेरो चाहिँ ठ्याक्कै यति भनेर मैले भन्न मिल्दैन, तापनि मेरो चाहिँ रेसियो सरदर रेसियो कुनै बेला 1,20,000, कुनै बेला 1,10,000 हुन्छ भने कुनै बेला म 40-45 हजारमा पनि खुम्चिनु पर्ने अवस्था हुन्छ। वार्षिक रेसियो जाँदाखेरि चाहिँ 70 देखि 75 हजार रुपियाँ चाहिँ मैले कमाउन सक्छु। मैले चाहिँ सुरुमा गर्दाखेरि चाहिँ के गरेँ भन्दा मैले स्थानीय जातका लोकल जातका भैँसीहरू चाहिँ कोटेसन गरेँ 2-3वटा। एउटा मसँग मुर्रा जातको भैँसी थियो, त्यस पछाडि मैले चाहिँ स्थानीय जातका चाहिँ लोकल जातको भैँसी कोटेसन गरेर मैले चाहिँ दुध उत्पादन गरेँ। दिनको एक टाइम निर्यात गर्थेँ र अहिलेको चाहिँ बजार भावको चाहिँ मार्केट क्वालिटीका कुराहरू आउँदाखेरि मैले चाहिँ साँझ पनि निर्यात गर्छु, बिहान पनि निर्यात गर्छु। र त्यो दुईवटा एउटा भैँसीबाट सुरु गरेको अहिले मेरो गोठमा झन्डै 6वटा, 6 2 8वटा छन्। 8वटा तक मैले भैँसी पाडापाडी गरेर 10वटा पनि बनाएको थिएँ। अब यस्तै राम्रो चाहिँ उन्नति हुँदै गयो भने मैले वैदेशिक मुलुकको चाहिँ मुख ताक्ने होइन कि म आफ्नो आत्मनिर्भर भएर 8-10वटा 12वटा भैँसी बनाउने चाहिँ योजना छ।
कति दुना छन्?
अहिले मेरो गोठमा चाहिँ ब्याउनी 5वटा हुने, भैँसी गोठमा चाहिँ 6वटा छन्, 5वटा ब्याउनी छन्, एउटा चाहिँ शाहजानीवाला छ, अरू चाहिँ 5वटा मैले दैनिक दुहिराखेको छु।
5 दैनिक चाहिँ?
दैनिक मैले 5वटा साँझ बिहान 5वटै दुहुन्छु। एउटा ब्याउनी छ भदौमा, अरू पनि ब्याउनी छन्, 5वटै ब्याउनी छन्। एउटा चाहिँ यो हालसाल ब्याएको 1 महिना।
सर, अनुदानहरू के के कसरी गर्नु?
अनुदानहरू चाहिँ ठ्याक्कै भन्नुपर्दा मलाई चाहिँ कुनै पनि निकायबाट चाहिँ त्यस्तो चाहिँ ठुलो बजेटको चाहिँ योजनाहरू चाहिँ अनुदान त पाएको छैन। एउटा चाहिँ सानोतिनो अब कति पनि भएन भन्दा नि 50-60 हजारका 20-30 हजारको अनुदान त मैले एक दुई भनौँ 5-7 वर्ष पहिला पाएको थिएँ। अहिले त्यही पनि 5-7 वर्ष अन्तरालमा मैले त्यो पनि पाएको छैन, मैले माग पनि गरेको छैन।
सर, यो जस्तै यो घाँसहरूको कसरी म्यानेज गर्नुहुन्छ?
यो घाँसहरूको चाहिँ मैले यो मल यिनकै उत्पादनको चाहिँ गोबर मूत्रबाट चाहिँ उत्पादन हुने चिजहरूलाई मैले बिक्री वितरण गरेर पर ट्र्याक्टर 10,000को दर भाव कायम गरेर मैले बाटोबाट चाहिँ बेच्छु। र मैले चाहिँ यहाँ स्थानीय जातमा पाइने चाहिँ जस्तो लोकल गौरिया जातका परालहरू चाहिँ कोटेसन मलबाट चाहिँ ल्याएर मैले सङ्कलन गरेर चाहिँ चलाइरहेको थिएँ। र अहिलेको हालको वर्षमा चाहिँ मैले हाम्रो यो एरियाबाट परिपूर्ति नभएको हुनाले चाहिँ रौतहट जिल्ला चाहिँ गौरबाट चाहिँ मैले चाहिँ 32-35 बोरा पनि मैले निर्यात गरेर यहाँ लोड गराइराखेको छु।
ए, घाँसबारी आफ्नै छ कि?
घाँसबारी मेरो 8 रोपनी चाहिँ मेरो आफ्नो पाखोबारी छ, त्यसमा चाहिँ खरजात हुन्छ र प्लस त्यसमा चाहिँ अब विभिन्न ठाउँमा चाहिँ मेरो चाहिँ उन्न दुधालो घाँस र नेपियर घाँसहरू पनि लगाइराखेको छु। र मैले चाहिँ वनलाई अनि त्यस पछाडि विज्ञ केन्द्र चाहिँ वन कार्यालय म्याग्दीबाटलाई पनि अनुरोध गरेँ। घाँस जातको चाहिँ तिउँ काफलहरू, नेमार अनि रायखनी बर्डरहरू पनि माग गरेँ। तर अब कुनै कुनै बेला चाहिँ अलिकति समयको अभावले त्यहाँ उपस्थित हुन नसकेको हुनाले त्यो छुट भए। र मसँग भएको चाहिँ तिनी छन् खर घाँस र खन्यु खर घाँस, सुपर नेपियरहरू छन्। अरू चाहिँ मसँग छैनन्। स्थानीय जातका घाँसहरूको बोर्ड यहाँ हुँदा नि हुन्न, 1-2 वर्षभन्दा बढी टिक्दैन टिक्दैन। मैले यो भैँसी खरिद गर्दा हाम्रो चाहिँ मङ्गला शाखा कार्यालयमा रहेको गरिमा विकास ब्याङ्कबाट धन्नै 18-20 लाख रुपियाँ लोन लिएर सुलभ ब्याजदरमा चाहिँ फर्मको नाममा लोन लिएर त्यहाँबाट चाहिँ मैले स्ट्रक्चर बनाउनेदेखि चाहिँ भैँसी खरिद गर्नलाई चाहिँ लगानी गरेको हुँ र त्यसको चाहिँ मैले चाहिँ मासिक रूपमा चाहिँ किस्ताहरू ब्याजहरू चाहिँ बुझाइराखेको छु। र अझै पनि मैले गरिमा विकास ब्याङ्कसित अपेक्षा गरेर अझै प्लस पोइन्ट गर्न खोजेको छु। मेरो उद्देश्य भनेको त्यही नै छ। र मसँग भएका चाहिँ अहिले चाहिँ 2074 सालदेखि नै मुख्यमन्त्री कार्यक्रम अन्तर्गत परेको चिया कोटरहरू छ। मैले घाँस काटेर खुवाउँछु। यिनलाई चाहिँ यी बजारबाट चाहिँ दानाहरू ल्याएर चाहिँ निर्यात गरेर मैले आफ्नै बाइकको साधनबाट चाहिँ निर्यात गरेर यिनलाई उत्पादन गरेर खुवाइरहेको छु। र मलाई चाहिँ वैदेशिक रोजगार भन्दा पनि आफ्नो पेसामा चाहिँ आत्मनिर्भर हुन र मैले आफ्ना पेसाबाट चाहिँ आम्दानीको आयस्रोत बढाउन खोजेको हो। तर आफ्नो चाहिँ लागत लगानी कम्ती भएको हुनाले चाहिँ म पछाडि परेको हुनाले म अहिले यस आफ्नो यो कमाइमा म चाहिँ खुसी पनि छु, आत्मनिर्भर पनि छु। मैले आफ्नो जसोतसो गरेर आफ्नो घरको गृहस्थानी चाहिँ गुजारा चलाइराखेको छु।
साउदी कति वर्ष बस्नुभयो?
साउदी म चाहिँ 4 वर्ष बसेँ र बस्दै गर्दा म सप्लाई फुड कम्पनीमा बसेको हो। नेपाल फर्किँदै गर्दा चाहिँ 2062 सालमा चाहिँ नेपाल आएको हो। 2072 सालको पिरियडमा म विभिन्न मुलुक अस्ट्रेलिया, कोरिया, जापान इत्यादि मुलुकमा मैले चाहिँ वैदेशिक रोजगारको चाहिँ भिजन बनाएँ। तर कुनै पनि ठाउँमा मेरो चाहिँ भिजनहरू सक्सेस भएन र मैले चाहिँ लास्टमा मैले चाहिँ यो पेसा अपनाएँ। दुःख त अवश्य छ यसमा, आफ्नो पेसा गर्नलाई दुःख जरुरी छ। दुःख आफ्नो दुःख भनेको आफूलाई नै हो, अरूको दुःख अरूकोमा गएर दुःख गर्नु र आफ्नोमा गर्नुमा आफूमाथि मालिक हुनु स्वभाव हो। मैले आउने हाम्रा भएका बेरोजगार युवकहरूलाई पनि मैले यही भन्छु, आफ्नो देशमा रोजगार बढाउनुहोस्, आफ्नो पेसा गर्नुहोस्। वैदेशिक रोजगारमा विभिन्न निकायमा गएर पैसा फसाउन दलालको हातमा दिएर धोका दुःख पीडाहरू चाहिँ नकटाउनु।